नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। एमालेको 11औं महाधिवेशन अन्तर्गत आज मतदान। 19 पदाधिकारीका निम्ति 42 जनाको उम्मेदवारी, 11 सदस्य निर्विरोध चयन। राष्ट्रिय झण्डा दिवसका अवसरमा काठमाडौँको माइती घरदेखि बसन्तपुरसम्म र्याली। झण्डाको दुरुपयोग विरुद्ध सचेतना फैलाउनु पर्नेमा जोड। अर्घाखाँचीको प्रसिद्ध सुपा देउराली मन्दिरमा सीसी क्यामेरा जडान। भेटी तथा दानको रकमलाई पारदर्शी गराउने नगरपालिकाको उद्देश्य।
त्यहाँ पुजारी हुनुहुन्छ र पुजारीले आफ्नो काम
शान्ति सम्झौता अन्तर्गत युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन अमेरिका सहमत। युरोपको नेतृत्वमा बहुराष्ट्रिय सुरक्षा बल बनाउन प्रस्ताव। र नेपाली महिला राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा हर्षल पाठक नियुक्त। घरेलु मैदानमै विश्वकप ग्लोबल छनौटको तयारी। खबरको सिलसिला प्रारम्भ गरौं एमालेको महाधिवेशन सम्बन्धी प्रसंगबाट। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको लागि मंगलबार मतदान हुँदैछ। नयाँ नेतृत्व चयनको लागि महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा अपराह्नदेखि मतदान सुरु गर्ने तयारी गरिएको हो। दर्शकवृन्द, यसै विषयमा थप जानकारी गराउनको लागि हाम्रो खबरदाता सबिन शर्मा प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। सबिन, आज नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको लागि मतदान हुँदैछ। त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ, त्यहाँको चहल पहलबारे हामीलाई जानकारी गराउनुहोस्।
अन्तर्गत आज मतदान गर्ने कार्यक्रम तय भएको छ। तर मतदान गर्ने कार्यक्रम मध्याह्न 12 बजेबाट सुरु गर्ने भनिएको मतदानको कार्यक्रम आज प्राविधिक कारणले भनिएर 4 बजेको लागि सारिएको छ। यद्यपि प्राविधिकहरूले दिएको जानकारी अनुसार 4 बजे पनि मतदान सुरु हुन सक्ने सम्भावना पनि कम हामीले देखेका छौँ र नेताहरूले बाहिर प्रदर्शनी मार्ग बाहिर आफ्नो मत माग्नलाई आफ्नो पक्षमा नेताहरू उपस्थित भइरहेका र आफ्नो पक्षमा मत मागिरहेका दृश्यहरू हामीले केही समय अगाडि देखाएका थियौँ। र अब अहिले भर्खरै मात्रै नेकपा एमाले पत्रकारहरूलाई भित्र भृकुटी मण्डपभित्र प्रवेश गराएको छ। मिडिया सेन्टरमा बिहानदेखि आएका पत्रकारहरू प्रदर्शनी मार्ग बाहिर नै बस्नु परेको थियो र अहिले केही समय अगाडि मात्रै भित्र प्रवेश गराइएको छ। महाधिवेशन स्थलमा मिडिया सेन्टरसम्मको मात्रै एक्सेस हुने गरी उनीहरूलाई चाहिँ पत्रकारहरूलाई भित्र प्रवेश गराइएको छ। यसले नेकपा माओवादीले, नेकपा एमाले विशेष गरी आफ्नो उम्मेदवारी र आफ्ना प्रतिनिधिहरूलाई आफ्नो पक्षमा मत मागिएर भित्र पनि नाराबाजी गरेको र आफ्नो पक्षमा मत मागिरहेको भन्ने हामीले जानकारी पनि अघि पाएका थियौँ र भित्र रहेका प्रतिनिधिहरू बाहिर पनि निस्किराख्नु भएको छ। बेला बेलामा हामीले यो दृश्य यहाँहरूलाई देखाइरहेका पनि छौँ। र नेकपा एमालेको आगामी नेतृत्वको लागि हुने निर्वाचनमा दुईटा समूह बनाएर मत माग्ने काम भइरहेको छ। अहिलेका अध्यक्ष केपी शर्मा ओली र अहिलेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा उहाँहरूको नेतृत्वमा चाहिँ समूहगत रूपमा उहाँहरूले मत मागिरहेको दृश्य हामी देख्न सक्छौँ। अब यहाँ अलिकति म जोड्न चाहन्छु, उहाँहरू जुन प्रतिनिधिहरू आइराख्नु भएको छ, भित्रबाट आइरहेका प्रतिनिधिहरूसँग म अलिकति जोड्न चाहन्छु।
यो अहिले नेकपा एमालेको 11औं महाधिवेशनको भित्र मतदानको कार्यक्रम सुरु हुने भनिएको थियो। अहिले के भइरहेको छ, के छ जानकारी गराइदिनुहोस् न।
अहिले मतदानको कार्यक्रमको अलि चाँडै सुरु हुने भनेको थियो 12-1 बजे, तर अहिले चाहिँ निर्वाचन आयोगको केही प्राविधिक कामहरू तयारी गर्दै गरेको कारण चाहिँ केही ढिला हुन्छ भन्ने खबर आएको छ। सायद केही घन्टा ढिला हुन्छ होला,
भनेको कति बज्छ लगभग अलिकति भनिदिनुहोस् न।
लगभग 4 बज्छ होला।
लगभग 4 बज्छ। जस्तो अहिले यहाँभित्र उम्मेद्वार बनेका नेताहरू पनि हुनुहुन्छ र उहाँहरूले भित्र चाहिँ के गरिराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
उहाँहरू पनि अहिले चाहिँ एक आपसमा अन्तर्संवाद अन्तर्क्रियामै हुनुहुन्छ। अब साथीहरूको आफ्नो कतिपय नेताहरूको समूहबन्दीमा पनि प्रचार प्रसारमा पनि हुनुहुन्छ, सँगै पनि हुनुहुन्छ। अब साथीहरू बिचमा कन्भिन्स गर्ने, अब एकअर्कामा कसरी एउटा चाहिँ सहकार्य गर्ने भन्ने कुरा छलफलमै छन् सबै नेताहरू पनि, हामी पनि त्यस्तै छौँ।
हो, यहाँभित्र पनि नेताहरू बिहानैदेखि उपस्थित भएर महाधिवेशन स्थलभित्र उपस्थित भएर उनीहरूले एक आपसमा आफ्नो उम्मेदवारीको पक्षमा मत जाहेर गर्न प्रतिनिधिहरूलाई आह्वान गरिरहेको हामीले जानकारी पनि पाएका छौँ। यो जानकारी गराउनु भएको थियो प्रतिनिधिहरूले र यसै गरी प्रतिनिधि रूपमा हुनुहुन्छ। म
नमस्कार, कहाँ हुनुहुन्छ?
यहाँ मैले अलिकति जोड्न खोजिराखेको थिएँ। हाम्रो अहिले उम्मेदवारहरूले मत मागिराख्नु भएको छ भनेदेखि, उम्मेदवारहरूले मत मागिरहेको देखिन्थ्यो भनेदेखि अहिले म अलिकति जोड्न चाहन्छु। सुजिता शाक्य हामीसँग हुनुहुन्छ। अहिले नेकपा एमालेको 11औं महाधिवेशनको भित्र बन्द सत्र पछाडि अहिले निर्वाचनको लागि तयारी भइरहेको छ। यो निर्वाचनको तयारी चाहिँ कस्तो तयारी भइरहेको छ अहिले बताइदिनुहोस् न।
यसको तयारीमा यसपटक हामीले डिजिटल भोटिङको सिस्टमलाई मिलाएको छ। त्यस कारणले अब डिजिटल भोटिङको हाम्रो सम्पूर्ण अब निर्वाचन आयोग छ, हाम्रो निर्वाचन आयोगले व्यवस्थापनको सम्पूर्ण कार्यहरू सम्पन्न गरेको छ। अहिलेसम्मको हाम्रो प्रतिनिधिको सबै प्रतिनिधिहरूको लिस्टहरू तयार गर्ने, त्यस पछाडि अब मतपत्रहरूको कुराहरू सम्पूर्ण कुराहरू उहाँहरूले तयार, मतपत्र होइन अहिले त डिजिटल भोटिङ भएकोले हामीले नयाँ एउटा प्रयोग पहिला पनि गरेको थियौँ, यसपटक पनि हामीले गरेका छौँ र यसले गर्दाखेरि अब सहज तरिकाले छिटो हामी अब प्रतिनिधिलाई पनि समस्या नहुने गरी छिटै पनि सकिन्छ, परिणाम पनि छिटै आउँछ भनेर हामी अब त्यसमा खुसी नै छौँ। व्यवस्था पनि राम्रो छ।
जस्तो अहिले चाहिँ उम्मेदवारहरूको नाम त्यो भोटिङ मेसिनमा इन्ट्री गर्ने काम भइरहेको छ भन्ने हामीले जानकारी पाएका थियौँ र यो भोटिङ मेसिनमा इन्ट्री गरिसकेपछि एकजना व्यक्तिलाई मतदान गर्नको लागि कति समय लाग्छ भन्ने जानकारी छ यहाँलाई भनिदिनुहोस्।
समग्रमा गर्दाखेरि आधा घन्टामा सकिन्छ भन्ने खालको एउटा आकलन छ। अब त्यसो गर्दाखेरि अब कम्तीमा 1 मिनट त लाग्छ होला जस्तो लाग्छ। 1 मिनटमा पनि, 1 मिनट त होइन, 2-4 सेकेन्ड 5 सेकेन्डसम्म सक्ला।
अब यो जस्तो मतदान आज 4 बजेबाट सुरु हुने भन्ने अहिले कुरा आइरहेको छ, यद्यपि प्राविधिक कुराहरू कामहरू अझै बाँकी रहेका कारणले अझ पछाडि धकेलिन सक्ने सङ्केतहरू पनि सूचनाहरू पनि हामीले प्राप्त गरेका छौँ र यो महाधिवेशनलाई सफल र प्रविधियुक्त बनाउने हिसाबले जुन किसिमले नेकपा एमाले यो विद्युतीय भोटिङ मेसिन प्रयोग गरिएको छ, यसले परिणाम त चाँडै आउँछ नै, तर यो विद्युतीय भोटिङ मेसिनमाथि पनि विश्वास नगर्ने प्रश्न चिन्ह उठ्ने कुराहरू पनि आउने गर्छ। यो कुरा पनि यहाँभित्र उठेको छ, यस्तो नेताहरूले उम्मेदवार भएका नेताहरूले उठाइराख्नु भएको छ कि के छ?
यसपटक त्यस्तो केही पनि छैन, किनभने हामीले पहिलो पटक दशौँमा नै हामीले यो प्रयोग गरिसकेका छौँ। त्यस कारणले अहिले त्यस्तो खालको कुनै पनि कन्फ्युजन छैन। अब स्पष्ट भएर अहिले सजिलोसँग मान्छेले पहिलाभन्दा प्रतिनिधिहरूले सहज तरिकाले भोट दिन सक्ने अवस्था छ।
यहाँ आफै पनि अहिलेको महाधिवेशनमा उम्मेदवार हुँदै गर्दा प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण प्रतिनिधिहरूलाई म के भन्न चाहन्छु, अहिले हाम्रो देशको एउटा गहिरिँदो सङ्कट, यो संविधान एउटा कोमामा गइरहेको अवस्था र अहिले प्रतिनिधि सभालाई अहिले विघटन गरिएको छ अवैधानिक ढङ्गले। यो सम्पूर्ण कुराहरूको सङ्कटको अवस्थामा पार्टीलाई एकताबद्ध एउटा भिजनको हिसाबले र सम्पूर्ण एउटा चाहिँ पार्टीलाई सबल बनाउन, सुदृढ बनाउनको लागि एउटै विचार, एउटै लय, एउटै तालमा हिँड्न सक्ने खालको नेतृत्व, सबल एकदमै सुसङ्गठित नेतृत्व चाहिन्छ। त्यो नेतृत्वमा नेकपा एमालेको सद्य अध्यक्षको नेतृत्वमा जुन टिम छ त्यो टिमले नै जित्नुपर्छ भन्ने हाम्रो एउटा छ। त्यसमा अब मिसमाच त हुनसक्छ, अब साथीहरूको विभिन्न खालको यो भोटिङ राइटमा अब हामी चाहिँ के भन्छौँ भने यो टिम एउटा सबल टिमको रूपमा रहेको छ। त्यसलाई अब अत्याधिक मतले विजयी गराइदिनु हुनको लागि म देशभरिबाट आउनुभएका र प्रवासबाट आउनुभएका सम्पूर्ण प्रतिनिधिहरूलाई म कमरेडहरूलाई चाहिँ भन्न चाहन्छु कि नेकपा एमालेको नेतृत्वमा जुन खालको हामीले देशको एउटा विकासको एउटा मूल प्रवाहमा हामी गइरहेका थियौँ, यो अवरुद्ध भएको विकासको प्रक्रियालाई फेरि खुलाउनको लागि, देशको जुन खालको सङ्कट छ त्यो सङ्कटलाई टार्नको लागि र देशलाई निकास दिनको लागि नेकपा एमालेको सबल र सुदृढ नेतृत्वको लागि नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको टिमलाई अत्याधिक मतले विजयी गराउनको लागि म हार्दिक अनुरोध गर्दछु।
हो, यहाँले भने जस्तै यहाँ अहिले नेकपा एमालेको महाधिवेशनमा भोटिङ मतको लागि चाहिँ काम भइरहेको छ र विद्युतीय मत गराउने केही त्रुटिहरू हुन सक्ने विषयमा पनि त्यहाँ केही नेताहरूले शङ्का व्यक्त गरेको कुराहरू हामीले अगाडि मात्रै जानकारी पाएका थियौँ र यद्यपि नेताहरूले हामीलाई औपचारिक रूपमा त्यस्तो कुनै पनि कुरा घटना नभएको हामीलाई जानकारी दिनुभएको छ। र यो महाधिवेशन स्थलभित्र प्रतिनिधिहरू प्रवेश गर्ने र प्रतिनिधिहरूले आफ्नो मत जाहेर गर्ने स्थलको रूपमा यहाँ भित्र मतदानको लागि सहज वातावरण बनाउनलाई काम भइरहेको हामीले जानकारी पाएका छौँ। र उम्मेद्वार नेताहरू जो उम्मेद्वार हुनुहुन्छ उहाँहरूले भित्र प्रतिनिधिहरू बढी भएका कारणले ती प्रतिनिधिहरूसँग आफ्नो मत माग्ने काम पनि गरिरहेको हामीले देखेका छौँ हैन। यसले पनि महाधिवेशनलाई सफल बनाउनलाई, सहज बनाउनको लागि भूमिका खेलिरहेको हामी देख्न सक्छौँ। यहाँ प्रतिनिधि हुनुहुन्छ। यो अहिले नेकपा एमालेको 11औं महाधिवेशनमा भित्र प्रतिनिधिहरूलाई मतदानको लागि तयारी भइरहेको जानकारी भएको छ। तर यहाँहरू बिहानदेखि आएर बसिराख्नु भएको छ। यो बिहान 12 बजेबाट नै मतदान सुरु हुने भनिएको थियो, तर यो सूचना समयमै प्राप्त नगर्दा बिहानदेखि नै प्रतिनिधिहरू मतदानको लागि यहाँ उपस्थित भइरहँदाखेरि यहाँले कस्तो अनुभूति गरिराख्नु भएको छ?
धन्यवाद सर। हामीले अहिलेसम्म बिहानदेखि जो बिहान सुरु हुने मतदान प्रक्रिया भन्ने थियो, त्यो मतदान प्रक्रियाका लागि अहिले चाहिँ डिजिटल प्रविधिद्वारा चाहिँ मतदान गर्ने प्रविधि भएको हुनाले त्यो मेसिनहरू 80वटा मेसिनहरू एकैचोटि राखेर सञ्चालनमा ल्याउने र उम्मेदवारीहरूको नामावली र उनीहरूको फोटो नै एड गर्न पर्ने भएको हुनाले पटक पटक चाहिँ त्यो मेसिनले समस्या देखाइरहेको हुनाले त्यो मेसिनरी समस्याका कारणवश अहिलेसम्म रोकिएको छ। अहिले भर्खरै हामीले निर्वाचन कार्यालयसँग बुझ्यौँ र निर्वाचन कार्यालयसँग चाहिँ हामीले बुझ्दा चाहिँ अब अन्तिम भएको छ। अब एक आधी घन्टाभित्र चाहिँ तपाईँहरू जे होस् मतदान गर्ने तयारी हुनुहुन्छ, तयारी भएर बस्दा हुन्छ भन्ने चाहिँ जानकारी प्राप्त भएको छ र हामी देशैभरिका प्रतिनिधिहरू अहिले चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनमा सशक्त जुझारु नेतृत्व चयनका लागि हामी यहाँ उपस्थित भएका छौँ।
जसो अहिले यहाँ दुईटा समूहमा मत मागिराखिएको देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यसलाई हेर्दा हामी लोकतन्त्रसँग विश्वास गर्ने मान्छे र त्यो पनि अझ कम्युनिस्ट पार्टीले लोकतन्त्रसँग विश्वास गर्ने भएको हुनाले हामीले लोकतन्त्रको अभ्यास भनेको निर्वाचनभित्रको यो स्वच्छ प्रतिस्पर्धा हो भन्ने चाहिँ होइन। दुईवटा नेताहरू बिच मात्रै भएको होइन, तलदेखि माथिसम्म सबै पदाधिकारीहरू बिच चाहिँ त्यो एक ढङ्गको चाहिँ भएको छ। यो हुनुलाई यसलाई अन्यथा मानिँदैन र सक्षम र सबल नेतृत्व चयनको एउटा विधि मानिन्छ यसलाई, र जसले गर्दा चाहिँ सक्षम नेतृत्व एकदम सर्व विधि त हो, तर सर्वसम्मतमा हुँदा चाहिँ केही रुष्ट हुने, केही हुँदा यो हुँदा चाहिँ यो उपस्थित भएका सबै प्रतिनिधिहरूले चाहिँ आफ्नो चाहिँ मत जाहेर गरेर आफ्नो विश्वास जाहेर गरेर लिने भएको हुनाले यसलाई चाहिँ दुईटा हुनुलाई अन्यथा नलिएर यसलाई चाहिँ सबल र सक्षम नेतृत्व चयन गर्ने विधि भनेर चाहिँ मान्न सकिन्छ।
जस्तो अहिले उम्मेद्वारहरूले आफ्नो किसिमले मत मागिरहेको छ, यसमा नेतृत्वमा पुग्ने क्रममा को पुग्छ भन्ने मत परिणाम मतदान पछाडि मात्रै थाहा हुने विषय हो। यद्यपि अहिले भित्रको प्रतिनिधिहरूको माहौल हेर्दाखेरि यहाँले के भन्न सक्नुहुन्छ?
अहिलेसम्मको अवस्था हेर्दा र देशको परिस्थितिको हेर्दा, सबै क्षेत्रको परिस्थिति हेरेर जाने भने अहिलेसम्मको अवस्था हेर्ने भने हाम्रा श्रद्धेय अध्यक्ष केपी ओलीको नेतृत्वको टिमले नै विजय प्राप्त गर्ने आँकडा गरिएको छ। किनकि भर्खरै भदौको 23-24 पछि जेनजी आन्दोलनहरू भए, ती आन्दोलनहरूले पनि अब एउटा सत्तामा सरकारमा रहिरहेको बेला सरकार परास्त भयो र त्यो एक ढङ्गले आउँदा चारैतिरबाट चाहिँ राष्ट्र राष्ट्रियताको सन्दर्भमा चाहिँ एक ढङ्गको चाहिँ आन्दोलन चलिरहेको बेला यति बेला चाहिँ केपी ओलीको नेतृत्व नितान्त आवश्यक छ। जनताको विषयमा र पार्टीका मात्रै लागि मात्रै नभएर राष्ट्रियताको सन्दर्भमा पनि केपी ओलीको नेतृत्व आवश्यक छ भन्ने अधिकांश प्रतिनिधिहरूको त्यो खालको आवाज छ। र यो अवस्थामा वृद्धा र नयाँ पुस्ता भन्ने छ। नयाँ पुस्ता त्यसलाई भनिन्छ जोसँग विचार नयाँ हुन्छ, दृष्टिकोण नयाँ हुन्छ र सोच नयाँ हुन्छ र उसको व्यवहार र आचरण नयाँ हुन्छ, त्यो मान्छे मात्रै नयाँ हुन सक्छ र व्यक्ति नयाँ हुँदैमा चाहिँ त्यो विकास हुने भन्ने होइन, व्यक्ति पुरानो हुँदैमा विकास हुने भन्ने होइन। सोच र विचार उसको चाहिँ नयाँ र पुरानो कस्तो छ त्यसले निर्धारण गर्छ। त्यसैले सोच, विचार र दृष्टिकोणहरू नयाँ भएको हुनाले केपी ओलीको नेतृत्व चाहिँ अहिले आउँछ।
हस्, यहाँ प्रतिनिधिहरूले आफ्नो पक्षमा आफ्नो वकालत र आफ्नो समर्थन रहेका नेताहरूको विषयमा आफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। यसमा यद्यपि अहिले प्रतिस्पर्धात्मक यो निर्वाचनको माध्यमबाट मतदान गरेपछि प्रतिस्पर्धामा देखिएका नेताहरू जो आए पनि नेकपा एमालेकै नेता आउने हो भन्ने अधिकांश प्रतिक्रियाहरू पनि हामीले सुन्दै आएका छौँ। अहिले केही प्रतिनिधिहरूले त्यस्तो भावनाहरू पनि व्यक्त गरिराख्नु भएको छ। र यहाँ म अलिकति जोड्न चाहन्छु केशव बडाल, उहाँ लामो समयदेखि नेकपा एमालेको राजनीतिमा सक्रिय पनि हुनुहुन्छ र अहिले यो नेकपा एमालेको 11औं महाधिवेशनसम्म आइपुग्दाखेरि यो महाधिवेशनलाई कसरी हेर्नुभएको छ अलिकति बताइदिनुहोस्।
यो महाधिवेशन देशको अत्यन्त गम्भीर जटिल परिस्थितिमा सुरु भइरहेको छ। यसमा चाहिँ मेरो दृष्टिकोण यो चाहिँ यो पक्ष र त्यो पक्ष भनेर, यो प्यानल र त्यो प्यानल भनेर हेर्ने भन्दा पनि राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रलाई सबल बनाउन पार्टीको सबै 6743वटै वडा, 753वटै पालिका, 77 जिल्ला र 7 प्रदेश र अन्य दुईटा प्रदेश कमिटी छन् र प्रवासमा समेत पार्टीको सङ्गठनात्मक सिद्धान्त, सङ्गठनात्मक आधारलाई सबल बुझ्ने गरी हैन, यो वा त्यो पक्ष भनेर ब्लकमा भन्दा पनि हैन, यो पार्टीलाई सुव्यवस्थित, प्रभावकारी र वर्गीय हिसाबले श्रमजीवी वर्गको हक, अधिकार, इज्जत र स्वाभिमानलाई दह्रो बनाउन अठोट बोकेका नेताहरूलाई मतदान गर्नको निम्ति म सबैलाई अनुरोध पनि गर्न चाहन्छु र म त्यही आधारमा चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु, किनभने यो जित्ने एमाले हो।
तपाईँलाई के भन्नु उता भनेर म क्वेसन सोध्दिनँ अब। सबै एन्सर आइसक्यो। हेलो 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 सुन्यो?
यो चुनावमा चाहिँ कोही काङ्ग्रेस उठ्ने पनि होइन, राप्रपा उठ्ने पनि होइन, नेमकिपा उठ्ने पनि होइन। त्यसले गर्दाखेरि चाहिँ एमाले जित्ने भएको हुनाले एमाले भित्रका योग्य, सक्षम र चाहिँ सृजनशीलता भएका युवादेखि लिएर परिपक्वता भएका सम्बन्धलाई छनौट गर्नको निम्ति म सबैलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु।
हो, यहाँहरूले भने जस्तै यहाँ प्रतिनिधिहरूले आफ्नो धारणा व्यक्त गरिरहेका छन् र उनीहरूको धारणालाई हेर्ने हो भने पनि नेकपा एमालेलाई सक्षम नेतृत्व बनाउने विषयमा अगाडि बढेको हामी देख्न सक्छौँ। र यसले पनि नेकपा एमालेको यो 11औं महाधिवेशनको कार्यतालिका आज निर्वाचनको कार्यतालिकामा केही हेरफेर भएको र केही समस्याहरू भित्र प्राविधिक रूपमा उत्पन्न भइसकेपछि त्यो समस्या निराकरणको प्रयास भइरहेको जानकारीले पनि आज मतदानको कार्यक्रम केही समय अझ धकेलिन सक्ने सम्भावना रहेको छ।
हस्, जानकारीको लागि धन्यवाद सबिन।
अब हामी स्टुडियोतर्फ नै जान्छौँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता सबिन शर्मा। नेकपा एमालेको 11औं महाधिवेशनमा आज मतदान हुँदैछ। यही विषयमा केन्द्रित रहेर हामीलाई प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग।
आजदेखि पाँचौं राष्ट्रिय बाघ गणना सुरु हुँदैछ। चेतन, पर्सा, बाँके, बर्दिया र शुक्ला फाटा र लालझाडी करिडोर वैज्ञानिक विधिबाट तीनवटा ब्लकका बाघको गणना हुन लागेको हो। गणनाको लागि 2300 स्वचालित क्यामेरा प्रयोग गरिँदैछ। करिब 8400 वर्ग किलोमिटर क्षेत्रका बाघको संख्या, वासस्थान र आहाराबारे अध्ययन र अनुगमन हुनेछ। सन् 2022मा 1843 क्यामेरा प्रयोग गरिएको थियो। 3 महिना लगाएर बाघ गणना गर्न लागि हो। हरेक चार चार वर्षमा बाघ गणना गरिँदै आएको छ। यसअघि सन् 2022मा गरिएको बाघ गणनामा नेपालमा 335वटा वयस्क बाघ रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। सो गणनामा चितवनमा 128, बर्दिया निकुञ्जमा 125, बाँके निकुञ्जमा 25, पर्सामा 41 र शुक्ला फाटामा 36वटा बाघ भेटिएको थियो। बाघ गणना सम्पन्न भएपछि गैंडा गणना गर्ने तयारी छ। गत वर्ष गैंडा गणना गर्ने कार्यक्रम बजेट अभावको कारण रोकिएको थियो। हरेक 4-4 वर्षमा गैंडा गणना गरिँदै आएको थियो। गत वर्ष गर्न नसकिएको गैंडा गणना यस वर्ष फरक विधिबाट गर्ने निकुञ्ज विभागको तयारी छ। संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा आज राष्ट्रिय झण्डा दिवस मनाइएको छ। आज काठमाडौँको माइतीघर मण्डलाबाट बसन्तपुरसम्म नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली समेत गरिएको छ। नेपालमा पछिल्लो समय झण्डाको दुरुपयोग भइरहेकाले पनि सचेतना फैलाउने अभियान स्वरूप यो दिवस मनाइएको आयोजकले बताएका छन्।
आज भन्दा लगभग लगभग 63-64 वर्ष अगाडिकै कुरा होला। 1962 डिसेम्बर 16 2019 साल पौष 1 गते नेपालको राष्ट्रिय झन्डालाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गरियो। हुन त 1955तिर नेपाल संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो, तर त्यसको केही वर्ष पछाडि नेपालको राष्ट्रिय झन्डालाई त्यहाँ दर्ता गरियो, किनकि।
1962 डिसेम्बर 16 अर्थात् 2019 साल पुस 1 गतेको दिन संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत भएको थियो। सोही दिनको सम्झनामा हरेक वर्ष पुस 1 गतेका दिनलाई राष्ट्रिय झण्डा दिवस मनाइँदै आएको छ। निर्वाचन आयोगका अनुसार आसन्न प्रतिनिधि सभा समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 100 राजनैतिक दलले दर्ता गराएका छन्। उनीहरूका लागि 93वटा निर्वाचन चिन्ह उपलब्ध गराइएको छ। यस्तै प्रत्यक्षतर्फ कुल 114 राजनैतिक दल दर्ता भएका छन्। आयोगले तोकेको कार्यविधि पूरा गरी निर्वाचन प्रयोजनको लागि 102 राजनैतिक दल र राजनैतिक दल सम्बन्धी नियमावली अनुसार एकल चुनाव चिन्ह लिई 12 राजनैतिक दलले दल दर्ता गराएका छन्। आयोगका अनुसार प्रत्यक्ष मात्रै सहभागी हुने राजनैतिक दलमा राष्ट्रिय समता पार्टी नेपाल, विकासशील जनता पार्टी, राष्ट्रिय साझा पार्टी, परिवर्तन party, united Nepal democratic party, Nepal Naulo Janawadi party, Rastriya Samunnati party रहेका छन्। यस्तै राष्ट्रवादी केन्द्र नेपाल, राष्ट्रवाद युवा मोर्चा, लोकदल, राष्ट्रवादी एकता पार्टी, विवेकशील साझा पार्टी, देशभक्त लोकतान्त्रिक पार्टी नेपाल र सर्वोदय पार्टी रहेका छन्। यी राजनैतिक दलले प्रत्यक्ष निर्वाचन प्रणालीमा भाग लिए पनि समानुपातिक निर्वाचन प्रणालीमा भने भाग नलिने भएका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गतेको लागि निर्वाचनको मिति तय गरेको छ। संविधान प्रदत्त व्यवस्था अनुसार प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीमा भाग लिएर राजनैतिक दलले सोही अनुसार उम्मेद्वार छनौट गर्ने गरिन्छ। अरनिको राजमार्ग सडक खण्ड अन्तर्गत विस्तार भइरहेको काभ्रे पलाञ्चोक र भक्तपुर जिल्लाको सिमाना साँगा भन्ज्याङ खण्डमा अन्डरपास निर्माणको काम भइरहेको छ। आशिष बन्दन भगवती जेपीले निर्माणको जिम्मा पाएको सो ठाउँमा अन्डरपास निर्माण हुने भएको छ। सडक निर्माण कार्य सम्पन्न भएपछि काठमाडौँबाट बनेपातर्फ आउने सवारी साधन अन्डरपास भएर बाहिरिने छन् भने काठमाडौँतर्फ जाने सवारी साधन माथिबाट जाने गरी निर्माण हुने जनाएको छ।
कम्पनीले सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको बनेपा नगरपालिकाको साँगा स्थित नासिका मन्दिरसम्मको 7.5 किलोमिटरको खण्डमा अहिलेसम्ममा 45% काम सम्पन्न गरिसकेको जनाएको छ। अरनिको राजमार्ग अन्तर्गत सूर्य विनायक धुलीखेल खण्डको भक्तपुरको सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्म 15.8 किलोमिटर सडकलाई 6 लेनमा विस्तार गर्ने काम भइरहेको छ। सो सडक खण्डलाई सूर्य विनायक साँगा र साँगा धुलीखेल खण्ड गरी विस्तार गर्न छुट्टा छुट्टै दुई चरणमा सम्झौता गरेर काम भइरहेको छ। डिजिटल अधिकारको संरक्षण गर्न आवश्यक रहेको सरोकारवालाले बताएका छन्। काठमाडौँमा आयोजित डिजिटल अधिकार सम्बन्धी कार्यशालामा सहभागीहरूले बढ्दो इन्टरनेट प्रयोग सन्दर्भमा डिजिटल अधिकार र डिजिटल सुरक्षा चुनौतीपूर्ण बनेको बताएका हुन्। डिजिटल अधिकारका आधारभूत विषयहरू अनलाइन अभिव्यक्ति स्वतन्त्रता, अनलाइन गोपनीयता, डिजिटल समावेशीकरण र कनेक्टिभिटी, डेटाको गोपनीयता र संरक्षण, डिजिटल सुरक्षा, इन्टरनेट गभर्नेन्स र गलत, भ्रामक सूचना र घृणायुक्त अभिव्यक्ति जस्ता विषयमा सचेतना जगाउन आवश्यक रहेको सहभागीहरूको भनाइ थियो। कार्यक्रममा फ्रिडम फोरमका अध्यक्ष तारानाथ दाहालले बढ्दो सूचना प्रविधिको विकासले थप चुनौती थपिरहेको बताए। प्रत्येक नागरिकलाई डिजिटल अधिकार र डिजिटल सुरक्षाको बारेमा जानकारी दिन आवश्यक रहेको सहभागीको भनाइ छ। नजानिदो तरिकाले झुक्याउने, पैसा ठगी गर्ने, ब्ल्याकमेल गर्ने जस्ता घटनाबाट कोही पनि अछुतो रहन नसकेको भन्दै सहभागीले यस्ता तालिम अन्तर्क्रिया प्रत्येक विद्यालय समुदायमा पुर्याउनु पर्नेमा जोड दिए। सम्मेलनमा डिजिटल परिधिमा मानव अधिकारको संरक्षण, एल्गोरिदमिक ट्रान्सपरेन्सी, डिजिटल बायस र प्लेटफर्मका नियमनका विषयमा छलफल हुनेछ। यस्तै नेपालको एआई नीतिको विश्लेषण, नेपालमा सूचनाको विश्वसनीयता र डिजिटल साक्षरताको बारेमा सम्बन्धित क्षेत्रहरूका विज्ञहरूले समूहगत छलफल गर्नेछन्। Trekking Agency Association of Nepal TAN र Korea Association of Travel Agents KATA बीच द्विपक्षीय पर्यटन प्रबन्धन तथा सहकार्य सुदृढ गर्ने उद्देश्यले समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा टानका अध्यक्ष सागर पाण्डे र काटाका उपाध्यक्ष किम बिओमजेले हस्ताक्षर गरेका हुन्। समझदारी पत्र अनुसार नेपाल र कोरिया बीच द्विपक्षीय पर्यटन प्रबन्धन, आपसी मित्रता अभिवृद्धि तथा पर्यटन क्षेत्रका विभिन्न आयाममा सहकार्य विस्तार गर्ने लक्ष्य लिएको छ। समझदारी पत्र अनुसार टानले काटा तथा कोरियाली ट्राभल एजेन्सीसँग सहकार्य गरी नेपाली पर्यटन उत्पादन र गन्तव्यहरूको प्रबन्धन गर्नेछ। साथै कोरियाली पर्यटकहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै सूचना आदान प्रदान, सुरक्षा तालिम तथा खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाइनेछ। समझदारी अनुसार टानले कोरिया भ्रमण गर्न चाहने नेपाली पर्यटकलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूमा पनि काटासँग सहकार्य गर्नेछ। त्यसैगरी काटाले नेपालमा कोरियाली पर्यटक भित्र्याउन विभिन्न कार्यक्रम, अभियान तथा प्रबन्धनात्मक गतिविधि सञ्चालन गर्न टानसँग मिलेर काम गर्ने उल्लेख छ। साथै कोरियाली ट्रेकर तथा पर्यटकको सुरक्षाको लागि आवश्यक सूचना, प्रविधि तथा अन्य सहयोग उपलब्ध गराउने र नेपाली पर्यटकलाई कोरिया भ्रमणतर्फ आकर्षित गर्ने पहलमा सहकार्य गर्ने उल्लेख गरिएको छ। यसले दुवै देशका पर्यटन व्यवसायी बीच सक्रिय सहकार्यलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। हस्ताक्षर समारोहमा नेपालको लागि दक्षिण कोरियाका राजदूत महामहिम पार्क ताययोङको पनि उपस्थिति रहेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अर्घाखाँचीको सुपा देउराली मन्दिरमा सीसी क्यामेरा जडान गरिएको छ। उठेको भेटी तथा दानको रकमलाई पारदर्शी गराउने उद्देश्यको साथ सन्धिखर्क नगरपालिकाले सीसीटीभी जडान गरेको हो। मन्दिरमा राखेको सीसीटीभीलाई नगरपालिकाको कार्यालयबाट अनुगमन गरिनेछ।
र उहाँ पुजारीले आफ्नो काम गर्नुभएको छ भने त्यहाँ आज कलेक्सन भएको पैसा बाहिर काउन्टरमा लगेर कलेक्सन गर्ने काम भएको छ।
र हामी चाहन्छौँ प्रतिदिन कति पैसा भयो, आजको पैसा कति हो, भोलिको पैसा कति हो, त्यो उहाँको मन्दिरको वेब पेजबाट सार्वजनिकरण गर्न जरुरी छ।
मन्दिर सन्धिखर्क नगरपालिका 7 र सेतगंगा नगरपालिका 2 को बीचमा रहेको छ। धार्मिक पर्यटकीय गन्तव्य सुपा देउराली मन्दिरमा दर्शन गर्न र घुम्न आउने तीर्थालुको संख्या वर्षमा 10 लाख बराबर रहेको तथ्याङ्क छ। मन्दिरमा नेपाल तथा भारतका विभिन्न ठाउँबाट गाडी रिजर्भ गरेर पर्यटक भित्रने गर्दछन्। मन्दिरमा दैनिक 500 देखि 3000 भन्दा बढी तीर्थालु भित्रने गर्दछन्। पर्वतको मोदी गाउँपालिका 8 चित्रे रामजा र दराकलाई सदरमुकाम कुस्मा र प्रदेश राजधानी पोखरा जोड्ने सडक निर्माण अघि बढेको छ। प्रदेशको समपूरक योजना अन्तर्गतको रतीखोला दराक चित्रे गाङ्गटे रामजा सडक निर्माणले तीव्रता पाएको हो। सडकको करिब 8 किलोमिटरमा हिम पाइप राख्ने, पर्खाल र नाली बनाउने काम भइरहेको हो।
गण्डकी प्रदेश अन्तर्गत पूर्वाधार विकास कार्यालय पर्वत अन्तर्गत समपूरक योजना अन्तर्गत यो पर्वत जिल्लामा कार्यान्वयन हुने रतिखोला दराक चित्रे गङ्गटे राम्जा देउरारी सडक 13 किलोमिटर सडकको चाहिँ 2081 जेठमा ठेक्का सम्झौता भएर अहिले निर्माणाधीन अवस्थामा रहेको छ। हालसम्म चाहिँ यस सडकको चाहिँ स्ट्रक्चर नालाहरू बनाउने, रिटेनिङ वालहरू लगाउने र हिमपाइप क्रसिङहरू राख्ने काम चाहिँ करिब 8 किलोमिटरमा सम्पन्न भइसकेको अवस्था छ। यस सडककोमा हालमा चाहिँ 120 जना मजदुर परिचालन भएर चाहिँ निर्माण कार्य चाहिँ अगाडि बढिरहेको।
प्रोजेक्टको म्याद छ त्यो बेलासम्म सकिन्छ, तर हाम्रो सभ्य अब 5-7 दिनपछि हुन्छ।
यो तिलार, रतिखोला, दराक, चित्रे, राम्जा, गोताइथर, गङ्गटे यो मोटर बाटो मुख्य गरी यो जिल्ला सदरमुकाम कुस्मासँग जोड्ने गरी, त्यसको साथसाथै अब प्रदेश सदरमुकाम पोखरासँग पनि जोड्ने गरी यो बाटो अहिले निर्माण कार्य सुरु भइराखेको छ।
2081 जेठमा सम्झौता भएको सडक सम्पन्न मिति अगावै सडक हस्तान्तरण हुने गरी काम भइरहेको हो। 13 किलोमिटर सडक कालोपत्रे हुने गरी निर्माण थालिएको सडकको लागि 42 करोड 27 लाख बजेट विनियोजन गरिएको छ। सडक निर्माणको भौतिक प्रगति 50% छ। अरनिको राजमार्ग अन्तर्गत सूर्य विनायक धुलीखेल सडक खण्ड स्तर उन्नतिको क्रममा पर्ने सागा धुलीखेल सडक विस्तार आयोजनाको म्याद 1 वर्ष थप गरिएको छ। सूर्य विनायकदेखि काभ्रे पलाञ्चोकको धुलीखेलसम्मको पहिलो खण्ड अन्तर्गत 8 किलोमिटर लामो सागा धुलीखेल सडक विस्तारको लागि विक्रम सम्वत 2079 मङ्सिर 27 गते सम्झौता भएको थियो। सो आयोजनाको म्याद 2082 मङ्सिर 25 गते सकिएको थियो। सडक खण्ड विस्तारको लागि लामा कन्स्ट्रक्सन प्रणालीले रु 4 अर्ब 5 करोड 64 लाखमा ठेक्का लिएको हो। करिब 3 वर्षको अवधिमा 60% मात्र काम सम्पन्न भएको सूर्य विनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जनाएको छ। सागा धुलीखेल खण्डमा हालसम्म 60% काम सकिएको छ। राजमार्गको पिच बाहेक भौतिक प्रगति 90% सकिएको बताइएको छ। हालसम्म धुलीखेल क्षेत्रमा करिब 1 किलोमिटर र पुल बजार जनागाल क्षेत्रमा करिब 1 किलोमिटर सडक कालोपत्रे भएको छ। पर्यटकीय नगरी पहाडकी रानी बन्दीपुरमा नेपालमै अहिलेसम्मकै सबैभन्दा ठूलो संख्यामा कौरा अर्थात् चुड्का नृत्य प्रदर्शन हुने भएको छ। बन्दीपुर भ्रमण वर्ष 2025 को समापन कार्यक्रमको अवसर पारेर कौरा नृत्य प्रतियोगितासँगै विशाल सामूहिक कौरा नृत्य आयोजना गर्न लागि हो। पुस 15 तथा लोसारको अवसर पारेर आयोजना हुने कौरा नृत्य प्रतियोगिता र सामूहिक नृत्यका लागि विभिन्न स्थानमा अभ्यास कार्यक्रम सञ्चालन भइरहेको छ।
डिसेम्बर 30 चाहिँ हाम्रो पुस 15 अथवा तमु लोसारको दिन पनि हो। तसर्थ त्यो तमु लोसारको दिन चाहिँ हामीले नेपालमै आजसम्म त्यति सङ्ख्यामा ननाचिएको यति धेरै सङ्ख्यामा चाहिँ कौरा नृत्य प्रस्तुत गर्दैछौँ बन्दीपुरको टुँडी खेलमा। र त्यस्तै गरी हामीले डिसेम्बर 31 चाहिँ हामीले यो बन्दीपुर भिजिट इयर 2025 कै अवसरमा एकदमै महत्त्वपूर्ण एकदमै लोकप्रिय कन्सर्टलाई चाहिँ निम्तो गरेर विशेष कार्यक्रम चाहिँ त्यो न्यु इयर इभको रूपमा मनाउँदैछौँ भने अनि जनवरी 1मा चाहिँ राष्ट्रिय कलाकारहरूसहित फुड फेस्टिभल गर्दैछौँ।
बन्दीपुर, आबु खैरेनी र ब्यासमा अभ्यास गराइने तयारी छ। प्रतियोगितामा एउटा टिममा न्यूनतम 25 जना सहभागी हुनुपर्ने व्यवस्था गरिएको छ भने करिब 20वटा टिमबीच प्रतिस्पर्धा गराइनेछ। प्रतियोगितापछि सबै टिमलाई एकै स्थानमा एउटै गीतमा बन्दीपुरको टुडी खेलमा करिब 1000 जनाको सहभागितामा विशाल कौरा नृत्य प्रस्तुत गर्ने तयारी छ। यस्तै अंग्रेजी नयाँ वर्षको अवसरमा न्यू इयर इभ, सडक खाना महोत्सव तथा विभिन्न सांगीतिक कार्यक्रमहरू समेत आयोजना गरिने बताइएको छ। मत्स्य प्राविधिकहरूको संस्था नेपाल फिसरिज टेक्निसियन एसोसिएसन नेफ्टाको दोस्रो राष्ट्रिय अधिवेशनले सुभाष कुमार झाको नेतृत्वमा नयाँ कार्य समिति चयन गरेको छ। चितवनको भण्डारामा भएको महाधिवेशनले उपाध्यक्षमा शोभाखर पाण्डे र केदार कुमारी अधिकारी, महासचिवमा गोविन्द बहादुर मल्ललाई चयन गरेको छ। त्यस्तै सचिवमा महेश दत्त भट्ट र राजकपुर नापित, कोषाध्यक्षमा सुन्दरी कार्की र सदस्यहरूमा भीम दत्त भट्ट, नरेश कुमार महतो, प्रेम चौधरी, कमलु यादव, विमर्श गेवाली, बच्चेलाल मुखिया, विष्णु गौतम, धीरेन्द्र प्रताप ठाकुर, मनिता पौडेल र नवीन सिंह धामी निर्वाचित भएका छन्। सरकारी, गैर सरकारी, निजी तथा सहकारी क्षेत्रमा क्रियाशील मत्स्य प्राविधिक अनुसन्धानकर्ता र प्रचारकर्ताहरूको पेसागत मर्यादा, वृत्ति विकास, सुरक्षित भविष्य तथा हकहित संरक्षणको लागि संस्थाले काम गर्दै आएको छ। अबको पालो एभिन्युज एट बिजनेस। बन्द रहेको जग्गा किताकाट सेवा पुनः सुचारू भएसँगै नापी कार्यालय भोजपुरमा सेवाग्राहीको चाप बढेको छ। करिब 4 महिनादेखि रोकिएको किताकाट प्रक्रिया कार्तिक 27 गतेदेखि खुल्ने बित्तिकै व्यक्तिगत जग्गा किनबेच, घर नक्सा पास, धितो राख्ने तथा अन्य कानुनी प्रक्रियाको लागि सेवा लिन आउनेको भिड बढेको कार्यालयले जनाएको छ। सरकारले 2083 असार मसान्तसम्मलाई लक्षित गरी अस्थायी रूपमा किताकाट खुलाएपछि सर्वसाधारणले लामो समयदेखि रोकिएको आफ्नो काम अघि बढाउन थालेको कार्यालयको भनाइ छ।
प्रिन्ट बिक्री मात्रै गर्दै बसेका थियौँ, किताब एकदमै ठप्प थियो। अब अस्ति कार्तिक 27 गतेको भूप्रयोग नियमावलीको तेस्रो संशोधनले चाहिँ असार मसान्त 2083 को असार मसान्तसम्मलाई समय अलि थपिदिएको छ। अहिले अलिक सहजता भएको छ। अहिले व्यक्तिहरू सेवाग्राहीहरू पनि अहिले एकदमै चापै छ कार्यालयमा पनि उहाँहरू आउनु भएको छ। 3-4 महिनादेखि रोकेको किताकाट रोकेको कारणले उहाँहरूले आफ्नो कारोबार गर्न पाउनु भएको थिएन। अहिले उहाँहरू आइरहनु भएको छ, एकदमै धेरै चापमा आइरहनु भएको छ।
भोजपुरको नापी कार्यालयबाट 7वटा स्थानीय तहले नियमित रूपमा सेवा लिने गरेका छन्। उत्तरी क्षेत्रमा पर्ने सडानन्द नगरपालिका र साल्पा सेलिछो गाउँपालिकाका नागरिकले दिङला स्थित मालपोत कार्यालयको शाखाबाट सेवा लिँदै आएका छन्। कार्यालयका अनुसार जिल्लाका 9वटा स्थानीय तहमध्ये पौवा दुङमामा गाउँपालिकाले मात्रै भूमिको वर्गीकरण सम्बन्धी काम पूरा गरिसकेको छ। अब सरकारले तोकेको अवधिभित्र 2083 असार मसान्तभित्र सबै स्थानीय तहले वर्गीकरण पूरा गरिसक्नुपर्ने कार्यालयको भनाइ छ। नेपाल आयल निगमले डिजल र मट्टीतेलको मूल्य घटाएको छ भने पेट्रोलको मूल्य बढाएको छ। निगमको सञ्चालक समितिको बैठकले गैरातीदेखि लागू हुने गरी डिजल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ घटाएको हो। पेट्रोलमा भने प्रति लिटर 2 रुपैयाँ बढाएको छ। मूल्य समायोजनसँगै डिजल र मट्टीतेल पहिलो वर्गको लागि प्रति लिटर 139 रुपैयाँ 50 पैसा, दोस्रो वर्गको लागि 141 रुपैयाँ र तेस्रो वर्गको लागि 142 रुपैयाँ कायम भएको छ। त्यसैगरी पेट्रोल पहिलो वर्गको लागि प्रति लिटर 160 रुपैयाँ 50 पैसा, दोस्रो वर्गको लागि 162 रुपैयाँ र तेस्रो वर्गको लागि 163 रुपैयाँ कायम भएको छ। निगमले चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपोलाई पहिलो वर्ग, सुर्खेत र दाङ डिपोलाई दोस्रो वर्ग र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा राखेको छ। निगमको डिपोदेखि 15 किलोमिटरसम्मका लागि उक्त खुद्रा बिक्री मूल्य लागू हुनेछ। निगमले हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ। इन्डियन आयल कर्पोरेसनबाट आज प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार डिजल र मट्टीतेलमा प्रति लिटर 6 रुपैयाँ 93 पैसा घटेर तथा पेट्रोलमा 1 रुपैयाँ 94 पैसा बढेर आएकाले खुद्रा बिक्री मूल्य समायोजन गरिएको निगमले जनाएको छ। अबको पालो कृषि खबर। किसानलाई प्रोत्साहन गर्न अनुदान कार्यक्रम ल्याएपछि सप्तरीमा तरकारी खेतीमा लाग्ने किसानको संख्या बढेको छ। सेभ the सप्तरीले कमलेश्वर कृषक समूहलाई 10 लाख अनुदान दिएपछि तिलाठी कोइलाडी 7 मंसापुरका किसान व्यावसायिक खेतीतर्फ अग्रसर भएका हुन्। तरकारी आम्दानी बालबालिकाको शिक्षामा लगानी गर्न पाउँदा किसान हर्षित भएका छन्।
20 जना करीब 20-25 जना एहिसँ हमलोग फायदा लए रहल छियै। एहिसँ की भेलै फायदा कि हमलोगके नहि लाइनके पैसा लगै छै आ नहि हमरा चलबऽ पड़ै छै।
हमरा आरके सबके सब तरी बिया बालि देलक, बहुत सहयोग केलक यऽ। पहिने हमरा आरके नहि करै लए जानिए कोनो चीज, बाड़ी अरे खेती पाती करै लए नहि जानिए ओतेक, कए दियै जहिना तहिना जएह हइ सएह हइ। आ जहिया सबके सब तरीमे अथी भेल, हमरा आरके समूह बनेलहुँ, 25 गोरा छियै जुटलियै, तहियासँ खेती बाड़ी सब चीज कर्मचारी से एलै बिया बालि दै छै सबके सब तरी।
सेभ the children र सेभ the Saptari नामक संस्थाको सहयोगमा सप्तरीको तिलाठी कोइलाडी, राजविराज नगरपालिका, विष्णुपुर गाउँपालिका र छिन्नमस्ताका 100 बढी किसानहरू लाभान्वित भएका छन्।
समुन्नति परियोजना अन्तर्गत हामीले विगत 10 वर्षदेखि विशेष गरेर यो किसानहरू, अति विपन्न किसानहरूको चाहिँ आय आर्जनमा सुधार गरी विद्यालयमा पढिरहेका बालबालिकाहरूलाई अझ शिक्षा हासिल गर्नका लागि हामीले उहाँहरूको आम्दानीको स्रोत बढाउनका लागि कृषिमा सहयोग गरिरहेछौँ।
सेभ the सप्तरीले किसान समूहलाई तरकारी खेतीको लागि 10 लाखसम्म अनुदान दिने गरेको छ। तिलाठी कोइलाडी गाउँपालिका 7 मंसापुरको 25 जना कृषकले 4 बिघा 10 कट्ठामा लगाएको मौसमी काउली, लहरे तरकारी, खुर्सानी, फर्सी, टमाटर, आलु, बैगुन लगायतका तरकारी उब्जाएर वार्षिक 25,000 देखि 80 आम्दानी गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा हर्षल पाठक नियुक्त भएका छन्। उनलाई नेपाल क्रिकेट संघ क्यानले आज मुख्य प्रशिक्षक नियुक्त गरेको जानकारी दिएको हो। थाइल्यान्डका पूर्व राउन्डर समेत रहेका पाठकलाई क्यानले प्रशिक्षकको जिम्मेवारी दिएको हो। क्यानले यसअघि नै विदेशी प्रशिक्षकको लागि दरखास्त आह्वान गरेको थियो। ती मध्येबाट पाठक प्रशिक्षकमा चयन भएका हुन्। नेपालले घरेलु मैदानमै विश्वकप ग्लोबल छनौटको खेल खेल्दैछ। नेपालले 2026 जनवरी 12 देखि फेब्रुअरी 1 सम्म काठमाडौँमा आईसीसी महिला टी20 ग्लोबल छनौटको तयारी गर्दैछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र बर्नमाउथको खेल बराबरीमा सकिएको छ। गैरा प्रिमियर लिगको शीर्ष स्थानमा आर्सनल, दोस्रोमा म्यान्चेस्टर सिटी, तेस्रोमा एस्टन भिल्ला। अबको पालो खास खास खबर। नेपालमा आज अमेरिकी डलरको मूल्य बढेर हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आजको लागि निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 144 रुपैयाँ 88 पैसा र बिक्री दर 145 रुपैयाँ 48 पैसा निर्धारण गरिएको हो। नेकपा एमालेका नेता प्रदीप गेवालीले महाधिवेशनलाई पार्टीको आन्तरिक जीवनका लागि मात्र होइन, चुनौतीपूर्ण राष्ट्रिय राजनीतिको लागि समेत दूरगामी अर्थ राख्ने ऐतिहासिक क्षण भनेका छन्। महासचिवमा टिकट नपाएपछि केन्द्रीय सदस्यको उम्मेद्वार बनेका उनले आफू सधैँ कार्यकर्ताहरूको बीचमै रहने बताएका हुन्।
मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मन्त्री परिषद विस्तार गरेका छन्। मुख्यमन्त्री यादवको सिफारिसमा प्रदेश प्रमुख सुरेन्द्रलाल कर्णले सोमबार साँझ लोकतान्त्रिक समाजवादी पार्टी नेपालकी रानी शर्मा तिवारीलाई शिक्षा तथा संस्कृति र माओवादी केन्द्रका जवाहरलाल कुशवाहालाई ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रीमा नियुक्त गरेका हुन्। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको पर्यवेक्षण गर्न 31 संस्थालाई अनुमति दिएको छ। आयोगले 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थालाई निर्वाचनमा पर्यवेक्षण गर्न अनुमति दिएको हो। हाल नेपालमा पश्चिम वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न कोशी प्रदेशको हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 48 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 12 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
एबी न्युज एप टुलको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।